यो चलचित्रको छायाङ्कन गर्दा जति बेला त्यो एसिड आक्रमणको दृश्य खिच्ने बेला म भावुक भएको छु। कस्तोसम्म भएको छु भने मुस्कान खातुन बहिनीको वीरगन्जमा त्यो छायाङ्कन गरिरहेको थियौँ हामी, बहिनी मसँगै बस्नु भएको थियो।
दर्शकवृन्द, दृश्यमा देख्न सक्नुहुन्छ सदाबहार नायक रमित ढुङ्गानालाई। लामो समयपछि रमित ढुङ्गानाले फेरि समाजको यथार्थ घटनालाई लिएर धमाकेदार प्रस्तुति गर्दै हुनुहुन्छ। एकैछिन उहाँसँग जोडिएको यो कुरा।
यो चलचित्र मैले भने नि एसिड आक्रमणको गर्नुहुन्न, यो विरुद्धमा रहेर बनेको चलचित्र छ। किनभने जसरी यो चलचित्रको नाम छ नमेटिने घाउ,
दर्शकवृन्द, यति मात्रै होइन, यो चलचित्रमा चित परिचित पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर यो समाजको यथार्थ घटनामा समेटिएको चलचित्र साँच्चीकै फरक र पृथक बनिएको छ। यहाँ हामी उहाँकै मुहार बिन्दुबाट सुन्न सक्छौँ।
सम्माननीय पूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओली,
ठुला भनौँ न राष्ट्रका ठुला ठुला मान्छेहरू
होइन उहाँहरू पनि नयाँ कलाकारै हो। फिल्म एउटा हो, त्यो फिल्मभित्र 5वटा अर्को फिल्म तपाईँहरूले देख्न पाउनुहुन्छ।
दर्शकहरूले यो चलचित्रमा तपाईँलाई देख्न पाउँछन् पाउँदैन?
त्यो चाहिँ म अहिले भन्दिनँ, त्यो म अहिले भन्दिनँ, म मात्र होइन अरू पनि देख्न पाउनुहुन्छ।
दर्शकवृन्द, नेपाली चलचित्र जगतमा एउटा यस्तो छाप बसिसकेको छ, कुनै चलचित्र बनाउनुभन्दा 2 वर्ष अगाडि नै सुपर डुपर कलाकार छान्ने हो। यी सब कुरालाई थाती राखेर सुटुक्क एक्लै नयाँ कलाकारहरूलाई नयाँ कलाकारहरूको भविष्य बनाउनको साथसाथै यथार्थ समाज परिवर्तनको लागि समाजमा घटेको घटनालाई यथार्थ चलचित्रमा प्रस्तुत गर्दै लामो समय विश्रामपछि फेरि सदाबहार नायक रमित ढुङ्गानाको यो इन्ट्रीले के छ त? यो चलचित्रले देशव्यापी रूपमा धमाका मचाउँछ त? साँच्चीकै यो विषय त छँदैछ र यो चलचित्र नमेटिने घाउ जस्तो नाम त्यस्तै काम भनेर हामीलाई रमित ढुङ्गानाले भन्नु भए अनुसार के बन्दैछ, यो चलचित्रको कथावस्तु कस्तो छ, कसरी सुट भइरहेको छ, यो चलचित्र छायाङ्कन कसरी गरिरहेको छ, उहाँसँगै हामी जोडिएका छौँ। अब लाग्छौँ हामी सदाबहार नायक रमित ढुङ्गानासँग कुरा गर्नतर्फ।
आज यति बेला म चलचित्र नमेटिने घाउको छायाङ्कन स्थलमा छु र आज चलचित्रको 46औं दिनको सुटिङ भइरहेको छ। यति बेला मसँग आदरणीय दाई रमित ढुङ्गाना सहित टिम हुनुहुन्छ, उहाँहरूसँग म कुराकानी गर्छु चलचित्रको बारेमा। यहाँहरू सबैजनालाई स्वागत गर्दै म सुरुमा रमित दाईतर्फ जान चाहन्छु। दाई स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ दाई?
ठिक छु।
एकदमै आज त अलिकति एउटा चन्दन सहितको यो टिका लगाउनु भएको छ, भोलेनाथको यो अलिकति देखिरहेको छ, फरक लुक्स छ दाई।
सबैलाई थाहा छ म भोलेको भक्त हुँ र आज एकादशी पनि, र अहिले भर्खरै हामीले चाहिँ कोटेश्वर महादेवमा हाम्रो छायाङ्कन सकेर आयौँ, तिनै गुरुजीले टिका लगाइदिनु भएको।
लुक्स एकदमै राम्रो छ दाजु, हजुर आएको ठिक छ।
हो, धन्यवाद धन्यवाद।
म चलचित्रको बारेमा र सुटिङको बारेमा कुराकानी गर्नेछु। मैले यहाँ टिम धेरै देखिरहेको छु, म सबैको परिचय लिन्छु है दाजु। हस्, हजुरको नाम भन्नुहोस्।
मेरो नाम उमेश सुनाम, म चाहिँ कलाकार। यो नमेटिने घाउमा चाहिँ म एउटा बसन्ती श्रीपालीलाई, अरे बसन्ती नेपालीलाई हान्ने एउटा एसिड अट्याकरको भूमिका गर्दैछु, जुन चाहिँ के अरे विमल शेर्पाली उहाँको चाहिँ भूमिका गरिरहेको छु भनौँ। जस रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ सुटिङ होइन? हजुरको शुभ नाम?
मेरो नाम चाहिँ लिजा कोरानी अनि म चाहिँ यो मुभीमा अभियन्ताको रोल गर्दैछु।
अभियन्ताको रोल गर्नुभएको छ। कस्तो भइरहेछ मुभीको सुटिङ चाहिँ?
हजुर, रमाइलो भइरहेको छ।
रमाइलो भइरहेछ होइन?
हजुर।
हजुरको शुभ नाम?
नमस्ते सबैजनालाई, मेरो नाम आरती आचार्य।
कस्तो भइरहेछ चलचित्रको छायाङ्कन?
रमाइलो नै भइरहेछ ओभरअलमा।
अन्य चलचित्र अन्य प्रोजेक्टमा काम गर्दा र यो चलचित्रमा काम गर्दाखेरिको फरक के पाउनुभयो तपाईँले?
अब अरू प्रोजेक्टमा कलाकारहरू अलिक थोरै हुनुहुन्थ्यो, यहाँ चाहिँ एकदमै धेरै हुनुहुन्छ अनि झन् बढी रमाइलो हुँदो रहेछ।
सुटिङमा रमित दाईले कतिको रमाइलो गराउनुहुन्छ
अब कुरै नगरौँ लास्टै।
है?
हजुर,
सबैभन्दा चलचित्र आज 46औं दिनमा आइपुग्दाखेरि होइन, चलचित्रको सबैभन्दा रमाइलो दिन याद गर्नु पऱ्यो भने?
मलाई त एभ्री डे नै रमाइलो लाग्यो, तर यो एउटा भन्ने चाहिँ छैन, होल सुटको होल डे 46 डेज नै एकदम रमाइलो भयो।
हस्, हजुरको शुभ नाम चाहिँ?
नमस्ते, निरज कँडेल नाम चाहिँ, डिओपी छाया कार्य सेवाको।
कस्तो भइरहेछ चलचित्रको सुटिङ चाहिँ?
अब आजबाट सकिँदैछ। अहिलेसम्म अब राम्रो भएको छ। अब हामीले मात्र राम्रो भनेर हुँदैन होइन। हामीले चाहिँ के हो भने अब यो रियालिटी बेसमा बनेको एउटा रियलिस्टिक स्टोरी हो होइन, जहाँ चाहिँ हामीले अरू सिनेमामा जस्तो ड्रामा गरेर गर्न सकिँदैन। यसमा अलिक एकदम रियालिटी बेसमा गएर त्यसलाई चाहिँ त्यो घटना, त्यो समय, त्यो सिचुएसनसँग, त्यो त्यहाँको क्यारेक्टरसँग हामीले हरेक चिजहरूलाई म्याच गर्दै त्यो चाहिँ दुरुस्त बनाउनु पर्ने एउटा हामीलाई च्यालेन्ज थियो होइन। त्यो च्यालेन्जले गर्दाखेरि अलिक हामीलाई समय लाग्यो, तर हेरौँ अब हामीले कोसिस गरेको छौँ जति सक्दो हाम्रो प्रयास छ। अब पछि गएर रिजल्ट हेरेर तपाईँहरूले भन्ने कुरा हो त्यो।
अवश्य पनि होइन। ठिक छ, म उताबाट जान्छु, म रमित दाईसँग आइहाल्छु एकछिनमा फेरि। हजुरको शुभ नाम भनिदिनु।
नमस्ते, मेरो नाम चाहिँ कमल देवकोटा। मैले चाहिँ यहाँ बसन्तीको स्टोरीमा चाहिँ के अरे उहाँको बुढाको रोल चाहिँ प्रकाशको क्यारेक्टर चाहिँ गरेको छु। त्यही नै हो।
जो चलचित्रको छायाङ्कनमा रमाइलो भइरहेछ होइन, सामाजिक कथामा चलचित्र बनिरहेछ होइन, यो चलचित्रमा काम गर्दाखेरि अलिकति अनुभूति सेयर गर्नुहोस्।
रमाइलो भइरहेछ। अनि यसमा चाहिँ अलिकति बायोपिक भएर पनि रियल स्टोरी आधारित हो नि त, त्यही भएर नै फरक छ। जस्तो अरूमा भन्दा पनि यसमा मेन फरक नै त्यही हो, किनकि रियल स्टोरी आधारित भएर पनि जस्तो प्रकाशको क्यारेक्टर हो नि त मेरो त, उहाँ जस्तै कसरी देखिन सक्छु त्यो कुरा चाहिँ मेन च्यालेन्जको कुरा हो। जस्तो रमाइलो भइरहेछ।
हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ प्राप्ति पौडेल। म यो मुभीमा चाहिँ एउटा अभियन्ताको भूमिकामा छु।
उहाँ पनि अभियन्ता, हजुर पनि अभियन्ता होइन। ठिक छ, कस्तो भइरहेछ सुटिङ चाहिँ?
सुटिङ एकदमै रमाइलो भइरहेको छ। फरक किसिमको अनुभव गर्न पाइरहेको छ।
के मानेमा चाहिँ फरक के
अब यो रियल बेस स्टोरी हो, कसैको भूमिका गर्न पाउँदा कस्तो खुसी लाग्दो रहेछ क्या, अरू बनेर आफूलाई रिप्रेजेन्ट गर्न पाउँदा कस्तो रमाइलो हुँदो रहेछ।
अरू भनेर आफूलाई रिप्रेजेन्ट गर्दाखेरि एकदम रमाइलो लाग्यो होइन।
हजुर।
हजुरको शुभ नाम भन्नु न।
नमस्कार, म चाहिँ अखिल बजगाई। यसमा चाहिँ म कास्टिङ डिरेक्टर, एसिस्टेन्ट डिरेक्टर र एक्टर, त्यतिको चाहिँ मेरो छ।
ए, भनेपछि तिनवटा भूमिका यहाँले निर्वाह गरिराख्नु भएको होइन।
हजुर हजुर।
आज 46औँ दिनसम्म आइपुग्दाखेरि चलचित्रको छायाङ्कनको बारेमा अलिकति बताउनुहोस्, कस्तो भइरह?
छायाङ्कन ओभरअल अब हाम्रो लगभग कम्प्लिटै भइसक्यो। अब।
सदाबहार नायक राष्ट्रका गहना फरक एउटा सामाजिक पृथक कथा बोकेर आउनुभएको छ। नमस्कार दाइ,
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
निकै दिन भइसकेको छ तपाईँको यो सुटिङको यात्रा कस्तो रह्यो?
एकदम रमाइलो रह्यो र एकदम गाह्रो पनि रह्यो। रमाइलो यो अर्थमा कि विभिन्न ठाउँ, धेरै ठाउँमा घुम्ने मौका पाइयो। सबैजना युनिट सयौँ सयजनाभन्दा बढी थियो हामी युनिट, सबै ठाउँमा पुग्यौँ। उहाँहरूको जीवनी, उहाँहरूलाई कसरी एसिड आक्रमण हुन गयो त्यो बारेमा हामीले चलचित्र बनाउने कोसिस गऱ्यौँ। र गाह्रो यो अर्थमा रह्यो कि कसैको जीवनीसँग खेलवाल गर्नु मिलेन होइन, प्रपर बनाउनु पर्यो। त्यो भएर हरेक शब्द शब्दमा हामीले एकदम होस विचार गरेर यो चलचित्र निर्माण गर्नु परिरहेको छ।
दाइ, जस्तै यति बेला सामाजिक कथा बोकेर तपाईँ उत्रिनु भएको छ, यति बेला त सिनेमा क्षेत्रलाई बिजनेसको रूपमा लिएका छन्, विभिन्न कथा विभिन्न तडक झडक पारेर चाहिँ फिल्महरू बनाइरहेका छन्। तपाईँ भने सामाजिक कथा लिएर उत्रिनु भएको छ, अलिकति यो यात्राको केही कुराहरू तपाईँ अलिकति सुनाउन चाहनुहुन्छ?
यो सबै समयको समय समयमा हुने कुराहरू हो होइन। अब जुन बिजनेस हामीले फिल्म खेल्दाखेरि को हुन्थ्यो, जति बेला चलचित्रलाई अत्यन्तै माया गरिन्थ्यो, धेरै नै चल्थ्यो, त्यो एउटा त्यो पार भइसकेको छ। अब रहेको कुरो सामाजिक चलचित्रमा कोही न कोहीले त गर्नै पर्यो। समाजमा जुन किसिमको एउटा गलत गतिविधि भइरहेछ, जुन एसिड आक्रमण भइरहेछ, जसले पनि जसलाई एसिड छ्यापिदिने, रिस उठ्यो एसिड छ्याप्ने, वाइफाईको पासवर्ड पाएन एसिड छ्यापिदिने, श्रीमानले श्रीमतीलाई छ्यापिदिने, श्रीमतीले श्रीमानलाई छ्यापिदिने, गर्लफ्रेन्डले होइन अब हामी सँगै बस्दैन भन्दा नि एसिड छ्यापिदिने होइन। अब यो चाहिँ चिने जानेकैले एसिड छ्यापिएको छ र यो गलत भइरहेको छ। यस्तो किसिमको घटनाहरू अब घट्नु भएन, अबको दिनमा घट्नु भएन। र समाजमा सामाजिक कुरामा सबैजनाले हात
सामाजिक कुरीतिहरूलाई चाहिँ समेटेर तपाईँहरूले चाहिँ यो निकाल्न जुन प्रस्तुत गर्न खोज्नु भएको छ जुन सिनेमा क्षेत्रमा होइन, तपाईँसँगैका भनौँ न, तपाईँ त सदाबहार कलाकार हुनुहुन्छ, तपाईँलाई सम्मान गर्छन् सबैले। यति बेला व्यावसायिक रूपमा नै यो काम गरेर हुँदा तपाईँलाई साथीभाइको कस्तो छ यति बेला, यही क्षेत्रको साथीभाइको सल्लाह सुझाव कस्तो छ?
छ, एकदम कुराकानी भइरहेको हुन्छ, सबैजना खुसी छन्। मैले जुन गरेको मेरो सहकर्मी साथीहरू सबै खुसी छन्, राम्रो भएको छ, राम्रो भएको छ। हाम्रो नायिका सञ्जिता लुइटेल जुन मसँग पहिलो चलचित्रमा त उहाँ आउनुभएको थियो मेरो सेटमा, उहाँ दिनभरि बसेर जानुभयो होइन। उहाँको एक किसिमको एउटा भनौँ न मलाई धन्यवाद जस्तो यस्तो चलचित्र बनाइरहनु भएको छ तपाईँले भन्ने किसिमको पनि रह्यो। उहाँको साथ र समर्थन पनि यो चलचित्रमा छ।
होइन, सबैजना मित्रहरू सबैजना खुसी नै हुनुहुन्छ। राजनीतिक दलका सबैजना अग्रजहरू उहाँहरू पनि एकदमै मेरो भेटघाट हुँदाखेरि एउटा यस्तो
सुनेका छौँ पूर्व प्रधानमन्त्रीहरूलाई पनि तपाईँको सिनेमामा कता कता ठाउँ दिनुभएको छ अरे,
सम्माननीय पूर्व प्रधानमन्त्री द्वय श्री केपी शर्मा ओली र श्री माधव कुमार नेपाल उहाँहरू पनि यो चलचित्रमा एउटा भूमिका गरिरहनु भएको छ। यो चलचित्रको पात्रै भनौँ। मेरो नयाँ अब यो जुन चलचित्र हेर्ने दर्शकले नयाँ कलाकार पाउनुहुन्छ।
उहाँहरूलाई पनि देखिन्छ यो चलचित्र। कस्तो छ उहाँहरूको भूमिका चाहिँ?
केपी शर्मा ओली सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ एज अ प्राइम मिनिस्टरकै भूमिका निर्वाह गर्नुभएको छ। सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूले एउटा चाहिँ समाजमा जुन यो गलत जुन गतिविधि भइरहेको छ यसको प्रोटेस्टमा जुन किसिमको उहाँको भूमिका छ यो चलचित्रमा हामी त्यो पनि देखाउँछ। साथै माननीय हाम्रो ज्ञानेन्द्र शाहीज्यू भाइ पनि आउनु भएको छ यसमा, उहाँले पनि भूमिका गर्नुभएको छ। अर्को हाम्रो सांसद हुनुहुन्छ देवेन्द्र पौडेल सर, उहाँले पनि भूमिका गर्नुभएको छ। सबैको साथ र समर्थन रहेको छ, किनभने यो सामाजिक चलचित्र हो।
विभिन्न राष्ट्रमा यस्ता सामाजिक राष्ट्रको कथाहरू बोकेका सिनेमाहरू बनाउँदा राष्ट्रले पनि सहयोग गरेको अवस्थाहरू छ।
समाजमा
हाम्रो चाहिँ तपाईँलाई कस्तो साथ छ अहिले नेपाल सरकारको, अथवा के छ तपाईँको कोर्डिनेसन?
साथ छ मलाई, मैले उहाँहरूसँग साथ माग्न गएको खण्डमा उहाँहरूले मलाई साथ दिइरहनु भएको छ। मलाई नेपाल प्रहरीको भयङ्कर ठुलो साथ छ मलाई, किनभने यो चलचित्रभित्र तपाईँहरूले चलचित्रको नाम सुन्दा एउटा चलचित्र लाग्छ, तर यो भित्र 6वटा चलचित्र छ। विभिन्न ठाउँमा क्राइम भइरहेको छ, त्यो क्राइममा नेपाल प्रहरीले यति धेरै साथ दिएको छ। विभिन्न ठाउँमा हामीलाई मेयर साहबहरू, विभिन्न ठाउँको मेयर साहबहरूले पनि एकदमै, नगरपालिकाहरूले पनि एकदमै हामीलाई सहयोग गरिरहेको छ। सहयोग छ किनभने
यथार्थ एउटा कहानी पीडा चाहिँ तपाईँको यो चलचित्रमा पाइन्छ।
पाइन्छ
अझ धेरै राष्ट्रवाद चलचित्र छ।
होइन। यो राष्ट्रवाद एउटा कुरा भयो, राष्ट्रियता एउटा कुरा हुन्छ होइन। राष्ट्रवाद र राष्ट्रियता बोकेको चलचित्र बुद्ध बोर्न इन नेपाल योभन्दा अगाडि मैले निर्माण गरेको त्यो विशुद्ध राष्ट्रभक्त फिल्म हो। त्यसमा के भनेछ नि, बुद्ध यही देशमा जन्मेको हो, बुद्ध नेपालमा जन्मेका हुन्। त्यो फिल्मले बुद्ध नेपालमा जन्मेका थिए भन्दैन, Buddha was born in Nepal भन्दैन। त्यसले के भन्छ, बुद्ध बोर्न इन नेपाल। थिए भन्ने बित्तिकै त त्यो महाभारत युगको कुरा गऱ्यो भने त कुनै पनि देश थिएन। त्यो फिल्मले चाहिँ बुद्ध नेपालमा जन्मेका हुन् भनेर प्रमाणसहित त्यो फिल्मले धेरै ठाउँमा पेस गरेको छ र विभिन्न ठाउँमा कोर्स बुक पनि त्यसले चेन्ज गराएको छ। त्यो राष्ट्रवाद हो। यो सामाजिक
तपाईँलाई के लाग्छ यो तपाईँले सामाजिक एउटा कथा जुन अहिले चाहिँ एउटा चाहिँ रियल जीवन कहानी मानिसको उतार्नु भएको छ सिनेमामा, यसबाट समाजमा केही परिवर्तन आउँछ जस्तो लाग्छ?
पक्कै पनि तपाईँहरू जस्तो साथ र समर्थन दिने पत्रकार मित्रहरू यहाँ आइदिनु भएको छ। मैले के बनाइरहेको छु भनेर कुरा हाम्रो दर्शक, हाम्रो जनतालाई तपाईँहरू मार्फत जान्छ होइन। यो यस्तो किसिमको चलचित्र बनिरहेको छ। सायदै मलाई जहाँसम्म लाग्छ 46औँ दिनसम्म आइपुग्दाखेरि हामीले कुनै कमी कमजोरी छोडेको छैन।
तर यहाँ त कुनै चलचित्र बन्नु अगाडि नै निकै तामझाम हुन्छन्, होहल्लाहरू हुन्छन्। तपाईँ त साटक सुटुक अहिले 46 दिनमा पुगिसक्नुभयो, त्यो पनि अब अन्तिम अन्तिममा हुनुहुन्छ होइन? के छ यसमा, के हो यस्तो, के हुँदैछ?
अब सबैको आफ्नो तरिकाले चलचित्र बनाउने हुन्छ। अब हामी जुन जस्तो किसिमको चलचित्र हामीले पहिला गऱ्यौँ, यहाँ मलाई धेरै सोधिने गरिन्छ, तपाईँहरू त अब फिल्म हलमा जानु हुँदैन थियो, 51 दिनमा जानुहुन्थ्यो, 151 दिनमा जानुहुन्थ्यो। त्यो हाम्रो नेचर बसेको छ कि हामीले केही गऱ्यो भने हामीले तपाईँहरूलाई दुःख दिँदैनौँ, आइदिनुहोस् न, यो भनिदिनुहोस् न, यो गर्नुहोस्, त्यो हामीले जानेनौँ भने होइन। हामीले चाहिँ कस्तो भने यो फिल्म सामाजिक फिल्म हो, मैले यो फिल्मभित्र चाहिने कुराहरू मैले यसमा राख्नुपर्छ, किनभने कसैको जीवनीमाथि मैले खेलवाड गर्नुहुन्न। त्यसलाई मिडियामा ल्याएर त्यो पुरा एकदम भन्छ नि के गरेको छु कसरी, त्यो राम्रो होइन। मिडिया चाहिन्छ, त्यो समयमा चाहिन्छ, जब चलचित्र निर्माण हुन्छ, जब चलचित्रको अब हामी ट्रेलर लन्च गर्छौँ, मुहुर्त गर्छौँ, के अरे मुहुर्त गरेको बेला हामीले गऱ्यौँ होइन। अब यस्तो यस्तो बेलामा हामीलाई तपाईँहरूको साथ र समर्थन नभएको त हामी चलचित्र बनाउनै छैन, किनभने तपाईँहरू र हामी भने त नङ र मासु हो, कुन बेलामा चाहिन्छ, के बेलामा बोलाउने भन्ने त्यस्तो किसिमको सोचाइ चाहिँ हामीमा छ। मेरो सहकर्मीहरूले पनि मैले देखिरहेको हुन्छु, त्यही नै गरिरहेको
लगभग अब अन्तिम अवस्थामा छ। तपाईँहरूको टिममा कस्तो कस्तो कलाकारहरू हुनुहुन्छ, दर्शकहरूलाई कस्तो खालको चाहिँ एउटा तपाईँहरूले रस दिनुहुन्छ अब यो चलचित्रबाट?
हुन्छ। मेरो फिल्ममा प्राय सबै नयाँ कलाकार हुनुहुन्छ। मैले सबैलाई नयाँ अब अभिनय गराएको छु, एक्सन कट गरेको छु। जस्तै
एकैछिन तपाईँले नयाँ भन्दै गर्दा यति बेला त सुपरस्टार चलेका कलाकारहरू चाहिँ फिल्म सिनेमामा एउटा चाहिँ छान्ने एउटा चलन पनि छ नि, तपाईँलाई चाहिँ फेरि यति बेला नयाँ कसरी आयो सोच?
किनभने यो चलचित्र क्षेत्रलाई यहाँसम्म पुर्याउने, काँधमा बोक्ने मेरो गुरु महानायक पनि पहिला नयाँ नै हुनुहुन्थ्यो। म दर्शकले मन पराएर सयौँ चलचित्रमा काम गर्ने मौका पाएँ, म पनि नयाँ थिएँ। र अहिले मैले जुन जसलाई नयाँ कलाकार बनाएको छु उहाँहरू पनि नयाँ नै हुनुहुन्छ। एक दिन उहाँहरू पनि राम्रो कलाकार बन्नुहुन्छ जस्तो मलाई लाग्छ। किनभने कलाकारिता चलचित्रभित्र देखिसकेपछि, दर्शकले मन पराइसकेपछि उहाँहरू एक कदम अगाडि बढ्नुहुन्छ, होइन? कसैले न कसैले त गर्नै पर्छ। जस्तो कसैले न कसैले सामाजिक चलचित्र बनाउनै पर्छ, राष्ट्रियताको चलचित्र बनाउनै पर्छ। त्यो अगुवाई या सुरुवात मैले गरिरहेको छु। अन्त विगतमा मेरो गुरुहरूले पनि गरिरहनु भएको छ, तर निरन्तर जुन एक किसिमले म लागि परिरहेको छु, त्यसै गरेर कसै न कसैले चान्स दिनैपर्छ। अब रह्यो कुरो नयाँ कलाकारमा, तपाईँ अघि भन्नुभयो यो लिया ऊ यहाँ, मेरो पनि नयाँ कलाकारहरू हुनुहुन्छ। सम्माननीय पूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओली, माधव कुमार नेपाल, होइन, उहाँहरू पनि नयाँ कलाकारै हो।
ठुला भनौँ न राष्ट्रका ठुला ठुला मान्छेहरू जस्तै अब तपाईँहरूको यो टिममा चाहिँ कतिजना हुनुहुन्छ आजसम्म आइपुग्नु?
हाम्रो 100 जनाभन्दा माथिको टिम हो, किनभने हाम्रो 60 जना चाहिँ त नयाँ कलाकार हुन्छ। किनभने मैले भने नि फिल्म एउटा हो, त्यो फिल्मभित्र 5वटा अर्को फिल्म तपाईँहरूले देख्न पाउनुहुन्छ।
दर्शकहरूले यो चलचित्रमा तपाईँलाई देख्न पाउँछन् पाउँदैन?
त्यो चाहिँ म अहिले भन्दिनँ, त्यो म अहिले भन्दिनँ, म मात्र होइन अरू पनि देख्न पाउनुहुन्छ, तर म भन्दिनँ।
दर्शकहरूलाई ल कसरी आह्वान गर्नुहुन्छ, कसरी सम्झिनुहुन्छ? यति बेला समाजलाई बोकेर आउनु भएको छ, चलचित्र भनेपछि मनोरञ्जनको कुराहरू मात्रै हुन्थ्यो, तपाईँले चाहिँ यथार्थ नेपालको एउटा चाहिँ यो समाजको अवस्थालाई नै प्रस्तुत गर्दै हुनुहुन्छ। पक्कै पनि तपाईँको यो चलचित्रले सफलता पाओस् हामी भन्छौँ। दर्शकहरूलाई कसरी सम्झिनुहुन्छ, देशवासी विदेशवासी सम्पूर्ण नेपालीलाई भनौँ न, कसरी सम्झिनु,
सम्पूर्ण नेपाली चलचित्रलाई मन पराउने दर्शक अथवा हामी सबै जनताहरूलाई म के भन्न चाहन्छु भने
कस्तो छ अलिकति यस्तो छ सर्टमा भनिदिनु।
यो चलचित्र मैले भने नि एसिड आक्रमणको गर्नुहुन्न, यो विरुद्धमा रहेर बनेको चलचित्र छ। किनभने जसरी यो चलचित्रको नाम छ नमेटिने घाउ, त्यो एसिड परेको अनुहार र शरीरमा जुन घाउ हुन्छ त्यो जतिसुकै सर्जरी गरे नि मेटिनेवाला छैन। त्यही भएर यो चलचित्रको नाम पनि नमेटिने घाउ। गत 10 वर्षमा 33 जनामाथि एसिड आक्रमण भएको छ हाम्रो देश नेपालमा। बहुत गलत भएको छ, विभिन्न कुरामा भएको छ, होइन? एसिड अपराध, एसिड आक्रमण भनेको जघन्य अपराध हो। त्यसले जीवनभरि मान्छेलाई जलाइरहन्छ, उसको मन जलेको हुन्छ, उसको तन जलेको हुन्छ, होइन?
झट्ट सुन्दा त नाम पनि सुनौ सुनौ रहेछ त यो,
नमेटिने घाउ, त्यो घाउ कहिले पनि मेटिँदैन। म सबैलाई के भन्न चाहन्छु भने एउटा सामाजिक चलचित्र हो, निकै मेहनत गरेर हामीले बनाइरहेछौँ। हामीले कसैको जीवनीमा खेलवाड गर्न पनि मिलेन। उहाँहरूले जे कुरा हामीलाई भन्नुभएको छ, जो सर्भाइभरहरू हुनुहुन्छ उहाँहरूले जे जसरी भन्नुभएको छ हामीले त्यो नै त्यही अनुसार उहाँहरूलाई राखेर नै यो चलचित्र हामीले निर्माण गरेका छौँ। कोसिस धेरै गरेको छौँ कि हाम्रो समाजमा पनि यस्तो किसिमको चलचित्र बन्नुपर्छ, नत्र भने हाम्रो छिमेकी राष्ट्र इन्डियामा सामाजिक चलचित्रहरू बहुत चलिरहेको पाउँछ। अस्ति भर्खर मात्र एउटा मैले फिल्म हेरेँ, 12 फेल, होइन?
त्यहाँ कसरी चल्छ
कति त्यसले चर्चा परिचर्चा सबैले मन पराउनु भयो। मैले पनि टेलिभिजनमा हेरेको थिएँ, मलाई एकदम राम्रो लागेको थियो। त्यसै गरी हामीले पनि एउटा कोसिस गरेको छौँ, हाम्रो समाजमा यस्तो विकृतिहरू छ, होइन? यसलाई चाहिँ जसरी हुन्छ अब यो एसिड जस्तो कुरा चाहिँ या त बाइन्डिङ गर्नु पऱ्यो या त चाहिँ प्रहरीको निगरानीमा यसलाई लिन पाउने, यसलाई चाहिँ नि प्रयोगमा ल्याउने किसिमको गर्नु पऱ्यो भन्ने किसिमको
यही खालको चाहिँ कथाहरू छ।
कथा छ।
कसरी जस्तै अब यति राम्रो चलचित्र बनाउनु भएको छ, नेपाल सरकारलाई कसरी के गर्न चाहिँ आग्रह गर्नुहुन्छ?
नेपाल सरकारलाई म के आग्रह गर्छु भने चलचित्रलाई माया गरिदिनु पऱ्यो। यो चलचित्रलाई मात्र होइन, सम्पूर्ण चलचित्रलाई माया गरिदिनु पऱ्यो। हामीलाई चलचित्र बनाउनु बनाउन जोस जाँगर दिनु पर्यो। यदि कसैले राष्ट्रियताको चलचित्र बनाउँछ, यदि कसैले सामाजिक चलचित्र बनाउँछ भने त्यसलाई सहयोग अझ बढी गरिदिनु पर्यो। होइन भने सम्पूर्ण नेपाली चलचित्रलाई सहयोग गरिदिनु पर्यो, निर्माताको भाव बुझिदिनु पर्यो। चलचित्र बनाउने त निर्माताले हो, लगानी निर्माताले गरेर आउँछ होइन। उसको रिटर्नको पनि एउटा चाहिँ नि अब के भन्नु, अब अन्धकारमै छ, देखिहाल्नु हो। वर्षमा कतिवटा चलचित्र निर्माण हुन्छ, कतिवटा सफल हुन्छ, धेरै असफल हुन्छ। सरकारको दायित्व पनि रहन्छ कि यो चलचित्र अब एक त हाम्रो क्षेत्र भनिँदैन, हाम्रो चाहिँ घोषणा गरिरहेको छैन, हाम्रो चलचित्र क्षेत्र होइन, जसरी विदेशमा क्षेत्र भनिन्छ चलचित्रलाई, हाम्रो त छैन। हामीले मुखले भन्दाखेरि मात्रै चलचित्र क्षेत्र, चलचित्र क्षेत्र।
दर्शकहरू निकै आत्तिएका छन्, आतुर छन् यति बेला। तपाईँको यो कथावस्तु र नामले नै धेरै फेमस भइसकेको छ। यो चलचित्र कहिलेसम्म तपाईँहरूले चाहिँ दर्शकहरूमाझ पुर्याउनु?
हामी चाँडोभन्दा चाँडो यो चलचित्रलाई दर्शक सामु लिएर आउने कोसिस गर्दैछौँ। करिब करिब अब आजबाट यो चलचित्र सकिन्छ होइन। केही दिन हामी प्याचवर्क जस्तो गर्छौँ, अनि हामी अब पोस्ट प्रडक्सनको काम गरिसकेपछि एउटा राम्रो समयमा दर्शक सामु यो चलचित्र लिएर आउँछौँ।
अलिकति केही भन्न मिल्छ यो चलचित्रमा केही छायाङ्कनहरू अलिकति त्यस्तो तपाईँले सम्झिन लायक केही छ?
सम्झिँदा भन्दा नि मलाई यो हरेक ठाउँमा जब एउटा पहिलो मेरो निर्देशकीय चलचित्र, यो पहिलो निर्देशकीय चलचित्र निर्माणमा चाहिँ मेरो तेस्रो चलचित्र माया नमार बुद्ध बोर्न इन नेपाल पछि नमेटिने घाउ।
ओहो, तपाईँको पहिलो निर्देश,
यो चलचित्रको छायाङ्कन गर्दा जति बेला त्यो एसिड आक्रमणको दृश्य खिच्ने बेला म भावुक भएको छु। कस्तोसम्म भएको छु भने मुस्कान खातुन बहिनीको वीरगन्जमा त्यो छायाङ्कन गरिरहेको थियौँ हामी। बहिनी मसँगै बस्नु भएको थियो, उहाँको पार्ट जुन अरूले गरिरहनु भएको थियो, हाम्रो रचना बहिनीले गरिरहनु भएको थियो। उसलाई एसिड परेर उसलाई जुन रोइरहेको देखेर यता मुस्कान बहिनी यस्तो रुनुभयो, मेरो पनि आँसु आयो कि।
पहिलो हो तपाईँको यो जीवनमा पहिलो, लामो इतिहास छ तपाईँको यो।
मेरो पहिलो मेरो मैले निर्देशकीय त मेरो यो चलचित्र पहिलो, तर त्यो सिन मैले त्यो देखेँ। अस्ति
एक्ट हेरेर जुन तपाईँलाई चाहिँ तपाईँको मन रोएको दिन चाहिँ
मेरो मन मेरो आँखाबाट आँसु। अस्ति रामराजा थापा भाइको पनि त्यस्तै रह्यो, उहाँको पनि त्योमा उहाँ असाध्यै भावुक हुनुभयो क्या। त्यो सम्झेर उहाँ कुनामा रोएर बस्नुभयो क्या। हस्पिटलमा हामीले एउटा दृश्य गरिरहेको थियौँ, भाइलाई मैले यसो हेरेँ, मैले देखिनँ, एकछिन हेरेर भाइ कुनामा रोइरहनु भएको रहेछ क्या। कस्तो भयो होला भन्नु त, भोलि दर्शकलाई त्यो हेर्दा कस्तो होला क्या। म यो फिल्मको म भन्नै सक्दिनँ, 5-7 ठाउँ त यस्तो छ कि जो सर्भाइभर हुनुहुन्छ उहाँहरूलाई अगाडि राखेर गरेको छु कि हरेक रुनु नै भएको छ क्या त्यो सम्झेर।
समाजको यथार्थ बोकेको नमेटिने घाउ अब हरेक नागरिकको मनमा बस्नेछ। यो एउटा चलचित्र नभएर यथार्थ जिन्दगी जस्तै हुनेछ। कतिपय ठाउँमा त परिवर्तन पनि होला सायद।
पक्कै पनि मैले भने नि, यो जो सोच मान्छेले एसिड प्रहार गर्छु भनेर राखिरहनु भएको छ भने पनि यो चलचित्र हेरिसकेपछि उहाँहरूको यो सोच चाहिँ जान्छ होला। किनभने मलाई कस्तो लाग्छ भने जति पनि एसिड आक्रमण गरेर सजाय भोगिरहनु भएको छ उहाँहरूलाई पनि मैले बेकार गरी जस्तो त लागेको पनि होला। किनभने जो माथि एसिड आक्रमण भएको छ त्यो मान्छेको त जिन्दगी नै बर्बाद भएको छ होइन। त्यो भएर समाजमा यसले केही यस्तो एसिड आक्रमण गर्ने जस्तो घटना चाहिँ पक्कै पनि हटाउँछ होला।
अन्तिममा छौँ, फेरि पनि अन्तिममा दर्शकलाई तपाईँको मुस्कानसहित कसरी सम्झिनुहुन्छ होला?
दर्शक भनेकै भगवान् हो, उहाँहरूले नै रमित ढुङ्गाना बनाउनु भएको हो, उहाँहरूले गरेर नै मैले सयौँवटा चलचित्रमा काम गर्ने मौका पाएँ। उहाँहरूको माया सम्झेरै मैले यो चलचित्र निर्माण गर्ने कोसिस गरेको छु। उहाँ बिना त म केही पनि छैन।
नितान्त तपाईँको केही स्वार्थ छैन।
सामाजिक चलचित्र जसले बनाउँछ त्यसको केही पनि स्वार्थ हुँदैन।